आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अनलाइन नेपाल टिभी नेटवर्कमा स्वागत छ। आज यस भिडियोमा तपाईहरुलाई मैले EDB result 2020 कसरी चेक गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। रिजल्ट त आइसकेको छैन, तपाईहरुलाई इक्जाम्पलको रूपमा मैले आज यहाँ कसरी EDB result 2020 check गर्ने भन्ने सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईको अगाडि जे छ मोबाइल ल्यापटप, त्यसको इन्टरनेट ब्राउजर अन गर्नुपर्ने हुन्छ। यहाँ मैले क्रोम ब्राउजर अन गरेको छु मोबाइलमा र तपाईले यसमा टाइप गर्नुपर्ने हुन्छ EDB result। EDB result हाने त तपाईको यहाँ सुरुमै देखाएको छ EDB result 2020 आयो। तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र सर्च गरिसकेपछि तपाईको यहाँ टन्न रिजल्टहरू टन्नै देखाउँछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ, तर यहाँ सुरुमै दिएको छ DV lottery US department of state। तपाईले यही लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईले ध्यान दिएर हेर्नु, dvlottery.state.gov, यो लिङ्कलाई क्लिक गर्नुहोस्। यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईको यस्तो किसिमको विन्डोज खुल्छ। Thank you भनेको छ। यहाँ भनिएको छ मे 7 मा चाहिँ डिबीको रिजल्ट आउँछ, अहिले आइसकेको छैन। तपाईलाई मैले इक्जाम्पलको लागि मात्रै यो देखाउन गइरहेको छु। चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। ओके, खुल्दैछ। नेट अलिक स्लो छ, कृपया हेर्दै जानुहोला। र कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। कन्फर्मेसन नम्बर भनेको छ, जुन तपाईले EDB भर्ने बेलामा तपाईलाई एउटा नम्बर प्रोभाइड गरेको हुन्छ, त्यो नम्बर चाहिँ तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। त्यही नै यसको एउटा मूल आधार चाहिँ, चेक गर्ने मूल आधार चाहिँ त्यही नै कन्फर्मेसन नम्बर हो। यहाँ तपाईले अहिले 2019 दिएको छ। जब डिबीको रिजल्ट आउँछ मे 7 3 दिनपछि, त्यस यहाँ तपाईँको 2020 भनेको हुन्छ र तपाईँले त्यहाँ आफ्नो कन्फर्मेसन जुन दिएको थियो त्यो तपाईँले त्यहाँ हाल्नुपर्ने हुन्छ। अहिले यहाँ मैले केही पनि हालिनँ। इक्जाम्पल यस्तै यस्तै समथिङ समथिङ यस्तै किसिमको हुन्छ है। मैले यहाँ भन्न अहिले लेखिनँ होइन। अन्त त्यहाँ तपाईँको यहाँ लास्ट फ्यामिली नेम भनेको आफ्नो सरनेम हाल्नुपर्ने हुन्छ। थर के थियो, जस्तै काफ्ले है, आफ्नो सर के छ, सुवेदी। अब तपाईँले जे हो आफ्नो त्यही हाल्नुहोस्। डेट अफ बर्थ इयर तपाईँको कुन इयरमा जन्मनु भएको थियो, एडीमा हानेको हुनुहुन्छ सायद पक्कै पनि तपाईँले त्यही एडीमै हाल्नुपर्ने हुन्छ। जुन हाल्नुभएको थियो त्यही हाल्नुहोस्। र अथेन्टिकेसनको लागि तपाईँले यहाँ जे छ त्यही टाइप गर्नुपर्ने, क्यापिटलमा भए क्यापिटलमा, स्मलमा भए स्मलमा। यहाँ BXJ6 छ, तपाईँले त्यही हाल्नुपर्ने हुन्छ। र सबमिट गरेपछि तपाईँको डिबीको रिजल्ट देख्न सक्छ। यदि तपाईँ सिलेक्ट हुनुभयो भने सिलेक्ट भनेर दिन्छ र भएन भने भएन भनेर तपाईँलाई त्यहाँ डिस्प्ले गर्छ। र यदि तपाईँले आफ्नो कन्फर्मेसन नम्बर हराउनु भयो भने पनि तपाईँले चिन्ता मान्नुपर्ने छैन। तपाईँलाई मैले यहाँ सिकाउने छु आफ्नो हराएको कन्फर्मेसन नम्बर कसरी ल्याउने भन्ने कुरा। तपाईँले यहाँ फरगट कन्फर्मेसन भन्ने यहाँ देख्नुभयो होला तल सानो उसमा लेखेको, त्यो फरगट कन्फर्मेसन नम्बरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यदि हराइसकेको आफ्नो कन्फर्मेसनलाई तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ। जसको लागि तपाईँले हेरेर इक्जाम्पल दिउँ। फरगट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यस्तो किसिमको विन्डोज खुल्छ। सिलेक्ट the diversity लोटा। अहिले हाम्रो 20 को आइसकेको छैन, अहिले 19 को छ, त्यही भएर त्यहाँ 19 मात्रै दिएको छ। जब 20 को आउँछ तपाईँ 20 को पनि हुन्छ, तपाईँले त्यहाँ 20 को क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेम, लास्ट फ्यामिली नेम भनेको आफ्नो सरनेम हाल्नुपर्ने हुन्छ र फर्स्ट नेम हाल्नुहोस्। तपाईँले यहाँ आफ्नो के हो, आफ्नो जुन हाल्नुभएको थियो डिबी भर्दाखेरि त्यही हाल्नुपर्ने हुन्छ, रियल हाल्नुपर्ने हुन्छ। मिडिल नेम भए मिडिल नेम हाल्नुहोस् र आफ्नो date of birth, month, day र इयर यहाँ जसरी दिएको छ त्यसरी नै तपाईँले डिबी भर्दाखेरिको जे हाल्नुभएको थियो त्यो हाल्नुपर्ने हुन्छ। र आफ्नो इमेल एड्रेस, तपाईँले डिबी भर्दाखेरि तपाईँले कुन इमेल एड्रेस युज गर्नुभएको थियो त्यो इमेल एड्रेस चाहिँ यहाँ युज गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँले त्यो कन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्न है। फेरि तपाईँले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले आफू जे डिबीमा भर्दा जे भर्नुभएको थियो त्यो चाहिँ एक्ज्याक्ट यहाँ हाल्नुपर्ने हुन्छ। र अथेन्टिकेसनको लागि पहिला चाहिँ मैले जे भनेको थिएँ त्यही नै यहाँ जे देखायो त्यही, क्यापिटल भयो क्यापिटल, स्मल भयो स्मल, तपाईँले यहाँ टाइम JORMM दिएको छ। यस तरिका गरेर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र सबमिट बटनमा क्लिक गरिदिइसकेपछि तपाईँको कन्फर्मेसन नम्बर आउँछ। र पहिलाको मैले भनेको जस्तै प्रोसेस तपाईँले अपनाउनु भयो भने तपाईँले आफ्नो EDB result 2020 check गर्न सक्नुहुन्छ। यति भन्दै मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मनपर्छ भने लाइक सेयर गर्न पनि नभुल्नुहोला। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो वरिपरि सरसफाइ राख्नुहोस्। हस्त, धन्यवाद।